अब हाम्रो मान्छेहरूले किन मानिखोर्लो घुमाएन, किन बत्ती बालेन, किन गुम्बामा अहिले बत्तीहरू बाल्दाखेरि अब हुन त त्यो अलिक बिस्तारो बुझ्दै जाने क्रममा चाहिँ हो, तर विगतको कुरा गर्ने हो भने चाहिँ हाम्रो समाजमा कस्तो खालको एउटा अफवाह भनौँ, त्यो एउटा गलत कुराहरू चाहिँ फैलाएको रहेछ भने बाउआमा जीवित भएको मान्छेले, छोराछोरीले, नातानातिनीले मानिखोर्लो घुमाउन नहुने, बत्ती बाल्न नहुने, तीर्थ घुम्न जान नहुने, गुम्बामा घुम्न जान नहुने भन्ने खालको एउटा गलत जुन एउटा कुराहरू छ त्यो समाजमा व्यापक फैलिएको रहेछ। हाम्रो यहाँ मात्रै होइन, विभिन्न जिल्लाहरूमा जाने क्रममा जहाँ जहाँ हाम्रो तामाङ बासिन्दाहरू बसोबास गर्ने ठाउँमा सबैले त्यो भन्दो रहेछ। मुद्दाङ सकभर यो तामाङमा कसरी यो त्यो छरपुष्ट छ नि त, हामी त होइन, हामी एक ठाउँमा छैन नि, गुजुमुजु छैन नि होइन, पूर्व पश्चिम उत्तर दक्षिण नेपालभरि नै फैलिएको छौँ हामी। तर त्यो एउटा कुरा चाहिँ हरेक तामाङको मुखमुखमा छ क्या, ओइ बत्ती बाल्नु हुँदैन, आमाबाबु फेरि आमाबाबुको आयु छोटो हुन्छ होइन, आमाबाबु नमरेको मान्छेले बत्ती बाल्नु हुँदैन, मानिखोर्लो घुमाउनु हुँदैन भन्ने खालको जुन यो गलत जुन कुराहरू छ त्यो व्यापक रूपमा हाम्रो तामाङ समाजमा फैलेको छ। त्यस कारणले अब यो कुरालाई हामीले बुझ्नु पर्यो, त्यस्तो होइन रहेछ क्या। झन् हामी बाउआमा भएको मान्छेले मेरो बाउ, मेरो बाको, मेरो आमाको आयु लामो होस्, दीर्घायु होस्, उहाँहरूलाई चाहिँ होइन रोग व्याध इत्यादि कुराहरू भर्जीहरू हुन्छ नि, जुन एउटा बाधा विघ्नहरू के पनि नआओस् भनेर झन् त्यो बत्ती बाल्ने। अनि भगवान् बुद्ध धर्म सङ्घ भन्ने हाम्रो त्रिरत्न भन्छौँ नि त होइन, कुन्चुसुम भन्छौँ नि हामी, बुद्ध धर्म सङ्घलाई चाहिँ हामी प्रार्थना गर्ने, अनि आफूले पनि गरेको पापहरू प्रायश्चित भएर जाओस्, पुण्य सञ्चय होस् भन्ने खालको, र आफूले कमाएको पुण्यहरू चाहिँ अझ हामी बौद्ध मार्गीहरूले, विशेष गरेर महायानी बौद्ध मार्गीले सोच्नुपर्ने कुरा चाहिँ म मेरो लागि मात्रै नभएर, मेरो व्यक्तिगतको लागि मात्रै नभएर, मेरो परिवारको लागि मात्रै नभएर छलोकका समस्त प्राणीहरू, जगत प्राणीहरूको लागि चाहिँ यो पुण्यको लाभ होस् भन्ने भावना गरेर चाहिँ हामीले धर्म गर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि अब यत्रो चाहिँ पुण्य सञ्चय गर्ने एउटा माध्यमहरू हाम्रो यहाँ आँगनमै हुँदा हुँदै पनि हामीले यो कुराहरू नबुझेर या बुझेर बुझ पेलेको, अब त्यो म जान्दिनँ है। नबुझेको भनौँ भने अब यत्रो वर्ष भयो गुम्बा बनाएर पनि र पटक पटक भनिरहेको पनि छौँ है, तर हाम्रो मनमा के भनेदेखि त्यो एउटा भावनाको विकास भएन क्या, आस्था आयो, आस्था जागेन। जब धर्मप्रतिको आस्था जागेन भने त्यो जुन गतिविधिहरू हामी गर्न सक्दैनौँ, गर्न रुचाउँदैनौँ। अनि कतिपय त हामी अब त्यहाँ मानिखोर्लो घुमाउनु गयो भने मान्छेले के भन्ने हो, मान्छेले देख्ला कि भनेर पनि मनमा त्यो खालको एउटा सङ्कुचित भावनाहरू पनि कतिपय बेला आउन सक्छ। किनभने त्यो हिजोदेखि चलन चल्तीको रूपमा, प्रथाको रूपमा विकास हुँदै आएको थियो भने चाहिँ त्यो कुरोबाट हामीलाई आपत्ति थिएन। त्यस्तो हुँदाखेरि अब तपाईँहरूले अनि यहाँ हाम्रो नजिक गुम्बा छ, नजिकमा छोडिदिन्छ, अनि प्रत्येक दिन नभए पनि कम्तीमा, अब कम्तीमा है, अब म एउटा कुरा लास्टमा भन्न चाहन्छु, यो समयलाई पनि ख्यालमा राख्दै, कम्तीमा छेसाङ धुइसाङ भन्छ क्या हाम्रो भोट भाषामा है। छेसाङ धुइसाङ भनेको चाहिँ राम्रो समय राम्रो तिथि भनेको हो। राम्रो समय राम्रो तिथि भनेको चाहिँ महिनाभरिमा दुई चार पाँचवटा तिथिहरू राम्रो दिनहरू आउँछ है। जस्तो छेब गे, छेब चु, छेब चोङा, छेब निसु गु होइन, निसु हो, त्यसरी चाहिँ लगभग लगभग चारवटा पाँचवटा र एउटा महिनामा औँसी र पूर्णे चाहिँ प्रत्येक महिनामा आउँछ है। ल अब त्यो दशमी पनि थाहा भएन, अर्को चाहिँ अब अष्टमी पनि थाहा भएन, 25औँ तिथि पनि थाहा भएन भने पनि कम्तीमा औँसी र पूर्णे भन्ने दुईवटा तिथि त हामी सबैलाई लाटो हिसाबले नै ल औँसी आउँदैछ पूर्णे आउँदैछ भनेर हामीले बुझ्छौँ नि, थाहा हुन्छ नि। हो त्यो महिनाको दुई दिन मात्रै भए पनि होइन, गुम्बामा आउने एउटा मात्रै बत्ती बाले पनि त्यसको चाहिँ होइन पुण्यफलहरू हामीले प्राप्त गर्छौँ। त्यसपछि छोर्देन कोरा गर्ने अघि भने जस्तै मानिखोर्लोहरू घुमाइदिने, मुखले जान्यो भने ओ मानिपेमे हुँ भन्ने चाहिँ मन्त्रहरू जप गर्ने होइन, मुखमा आएन जानेन भने त्यो पनि ठिक छ, त्यो सबै त्यो मानिखोर्लोभित्रमै त्यो मन्त्रहरू भएको भएर त्यो मन्त्रहरू जप गर्ने गऱ्यो भने बिस्तारै बिस्तारै चाहिँ त्यो धर्मप्रतिको आस्था बानी।
बस्दै जान्छ नि त। अनि त्यो चाहिँ सबैजनाले गरिदिनु होला भनेर म आज यो एउटा पवित्र दिनको अवसर पारेर म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। म पनि यता गुम्बातिर हुँदाखेरि प्रायः म छोर्तेनतिर घुम्न गइरहेको हुन्छु हैन। हाम्रो भावना चाहिँ के भने कम्तीमा हामीले घुमिरहँदाखेरि मानिखोरहरू घुमिरहँदाखेरि सबैले त देख्नुहुन्छ नि त है। देख्नु हुँदाखेरि ए गुरुहरूले पनि घुमाउँदो रहेछ, हामीले पनि घुमाउनुपर्छ क्या हो भन्ने एउटा खालको ज्ञान पनि पलाओस् भन्ने पनि हाम्रो एउटा आशय हुन्छ कि। तर कसैको नपलाउँदो रहेछ। कहिलेकाहीँ मलाई के पनि लाग्छ, कहिलेकाहीँ एउटा हाँसो लाग्दो कुरो पनि के हुँदो रहेछ भने म यसो छोर्तेन कुरा गरिरहँदाखेरि त्यही छोर्तेन मुनिबाट हाम्रो तामाङ दाजुभाइहरू अब गुज्रिरहेको हुन्छ, हिँडिरहेको हुन्छ, कोही उता फर्किरहेको, कोही तलतिर आइरहेको हुन्छ। अब यसरी सामने आमने देखा देखा भयो भने चाहिँ लसो भन्ने अब हाम्रो एउटा चलन छ होइन, लसो भन्यो, मैले लसो भन्यो, तर कोही पनि त्यो अलिकति दुई खुट्किलो मात्रै उक्लेर म पनि घुमाउँ त एकचोटि भन्ने खालको चाहिँ मैले कोही पनि देखिनँ यहाँ है। त्यो हुँदाखेरि अब त्योहरू चाहिँ हामीले बिस्तारो विकास गर्दै जानुपर्छ। अब हाम्रो अहिलेको पुस्ताले त्यो प्रथाहरूलाई जग पसार्दै गएन, हामीले आफैले गरेन भने पछिल्लो पुस्ताहरू यो सानो सानो नानीहरू हो नि त, यो नानीहरू पनि त काम नदाम, अब काम नभएको बेला त उता छोर्तेन घुम्न जाने, गुम्बा आउने, यसो ढोग्ने गऱ्यो भने त यिनले त राम्रो जान एउटा सिक्थ्यो नि त होइन। अब त्योभन्दा अगाडिको पुस्ताले नै जानेको छैन अनि सिकाएको छैन, बिचरा उसले त के जान्नु। बाउआमाले लु गुम्बामा गएर ढोक्नुपर्छ भनेर यसरी चाहिँ होइन ढोक्ने तरिकाहरू सिकाउने अनि छोर्तेन घुम्ने सिकाउने गऱ्यो भने त बच्चाले त त्यतिकै जान्ने भयो नि त। अनि उसले फेरि अर्को पुस्ताले सिकाउँछ, त्यो पुस्ताले अर्को पुस्ताले सिकाउँछ, यसरी जाने रहेछ नि त हामी त।